कहाँ व्यक्ति विशेष होला?
होइन?
अहिले क्याम्पिङ भइराखेको छ,
सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस् पहिला। भन्दा
त्यसलाई व्यक्ति विशेष नबनाउनुहोस् न भन्न खोज्या। क्याम्पिङ भइरहेछ अहिले त।
यो कसैले क्याम्पिङ गर्छ भने त्यो पार्टीको लागि त सचेत क्रान्तिकारी सचेत चाहिँ कम्युनिस्टले बुझिहाल्छ, क्याम्पमा जाँदै जाँदैन।
पूर्व एमाले छुट्टै बसिसके, पूर्व माओवादी छुट्टै बसिसके, बस्दैन भनेर हुन्छ?
त्यो तपाईँले देखा पनि होइन, त्यो मैले देखा पनि होइन।
होइन, न्युज आछ, भिडियो आछ, सबै सार्वजनिक रूपमा आइरहेका छन्।
त्यो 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 तपाईँले यस्ता भरम छर्न खोज्नुभयो भने चाहिँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कतिपय मान्छेहरू के त कतिपय
भरम होइन, तपाईँले भरम भनेर हुन्छ। मिडियामा आइसके, ठुला ठुला मिडियाले लेखिसके, भिडियो आइसक्यो, माधव नेपाल बोलिसके, केपी बोलिसके, सबै बोलेर मोड्ने प्रयास नगर्नुहोस्।
तपाईँले यहाँ सुन्नुहोस् न,
तपाईँ पनि समाचार हेर्नुभएको छ, त्यो विषयसँग नजिक हुनुहुन्छ, निहाल्नु भएको छ, चासो राख्नुहुन्छ, मलाई यो विश्वस्त छ।
यस
तपाईँले यसलाई चाहिँ मोडेर अन्यत्र लगेर भ्रमित बनाउने प्रयास नगर्नुहोस्।
सन्तोषजी, ये सन्तोषजी, ये सन्तोषजी, विवाह सन्तोषजी, यहाँ मेरो कुरा त सुन्नुहोस्।
नेकपाभित्र विवाद चुल्लिएकै छ, शक्ति सङ्घर्ष भएकै छ अहिले।
यसलाई चाहिँ क्याम्पिङ भन्न मिल्दैन।
मजाले मिल्छ नि, आफ्नो गुटलाई राखेर कसरी जाने भन्ने कसरत बढिसक्यो।
जसले जसले जोसँग जो साथीसँग जो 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 दुई अध्यक्षमा चाहिँ परिवारहरूसँग पनि अलिकति थाक थाक थुकथुक नभइकन चाहिँ मतलब घर व्यवहार राम्रोसँग चल्दैन भने जस्तै यत्रो विशाल पार्टीमा सानातिना कुराहरू आउने कुरा स्वाभाविक कुरा छ, होइन? के भर पर्ने?
समाचार भन्नु छोड्नुहोस्।
तपाईँले चाहिँ के यहाँ सुन्नुहोस् के, यहाँ सुन्नुहोस् के,
सचिवालय बैठक बोलाउनका लागि माधव नेपाल, प्रचण्ड लगायतको टिमको हस्ताक्षर भएर बैठक बोलाउन आह्वान गरिसकेका छ।
तपाईँले
अनि अझै तपाईँहरूले चाहिँ
यहाँ सुन्नुहोस्, तपाईँले के त्यो के अरे माधव नेपालको चाहिँ मतलब मन्त्रीमण्डल भनेर त्यहाँ लेखेका छन्, त्यसले विश्वास गर्ने मैले?
होइन,
घरको श्रीमान श्रीमती भेदभाव तत्काल बस्नलाई पार्टीको मिटिङ बस्न भने यो त विधि प्रक्रिया हुन्छ।
ए पार्टीको मिटिङ बस्नलाई पनि पहिला गुटको मिटिङ बसेर पहिला चाहिँ विभिन्न कुराहरू भूमिका
ए साथी, मैले गुटको कुरा मैले सकिसकेँ। जसले गुट विशेषमा क्याम्पिङ गर्न खोज्छ त्यसलाई इतिहासले कमरेडहरूलाई मैले के अनुरोध गर्छु भने मिटिङ बस्ला, जस मिटिङमा तपाईँहरूले चाहिँ आफ्ना गहन विचारहरू व्यक्त गर्नुहोस्, अनि मात्रै चाहिँ मतलब चाहिँ मिडियाबाजीमा आउनुहोस्, होइन भने यो क्याम्प त्यो क्याम्प भन्ने चाहिँ मैले चाहिँ श्रद्धेय अध्यक्षहरूलाई सम्मान गर्छु, तर चाहिँ बिचमा चाहिँ बिचौलियाहरू चाहिँ केही कतै होइन, मैले पनि स्ट्याटसहरू हेरिरहेको छु। म के अरे शङ्कर पोखरेलको चाहिँ सुजाता शाक्यले चाहिँ यो नाप्नेले नापोस्, यो मेरो केही नापिनेवाला छैन, होइन?
त्यसरी नापिन्छ नि।
हामीलाई केही पाउनु नि छैन, हामीलाई केही लिनु पनि छैन।
एकदम एकदम
पर्ने सिङ्गो देश जुट्नु पर्ने बेलामा यो आउनु अलिकति असान्दर्भिक हो कि जस्तो त मलाई लाग्छ।
नेसम्म आइसक्यो। प्रदेश 5 कै मुख्यमन्त्री शङ्कर पोखरेलले म मुख्यमन्त्री छोड्न तयार छु, तर पूर्व एमाले एक हुनुपर्छ भनेर अभिव्यक्ति आइसके। यो सन्दर्भमा तपाईँहरू एमालेको पछि लागेर जाने नेकपा माओवादीहरूलाई त निकै गाह्रो भयो नि, के हो?
यो चाहिँ म चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र एक दिक्का बनाएर अगाडि बढ्ने हाम्रा श्रद्धेय अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डलाई म विशेष आभार र धन्यवाद दिन चाहन्छु।
ओली र प्रचण्ड
उहाँहरूको पहलमा नेपालको इतिहासमा कम्युनिस्टहरू एक भएका छौँ र सामान्यतया तपाईँले भने जस्तो अहिले चाहिँ के अरे पूर्व एमाले पूर्व माओवादी भन्ने पार्टी नै डिजल्भ भएर हाम्रो सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेको सन्दर्भमा कोही व्यक्ति विशेषमा केही चाहिँ मतलब सोचका साथ कसैले कसैको अभिव्यक्ति आउँछ भने उसको स्वतन्त्रताको कुरा हो, होइन?
नेकपा भयो, कहाँ व्यक्ति विशेष होला? अहिले क्याम्पिङ भइराखेको छ,
सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस् पहिला। भन्दा
त्यसलाई व्यक्ति विशेष नबनाउनुहोस् न भन्न खोज्या। क्याम्पिङ भइरहेछ अहिले त।
यो कसैले क्याम्पिङ गर्छ भने त्यो पार्टीको लागि त सचेत क्रान्तिकारी सचेत चाहिँ कम्युनिस्टले बुझिहाल्छ, क्याम्पमा जाँदै जाँदैन।
पूर्व एमाले छुट्टै बसिसके, पूर्व माओवादी छुट्टै बसिसके, बस्दैन भनेर हुन्छ?
त्यो तपाईँले देखा पनि होइन, त्यो मैले देखा पनि होइन।
होइन, न्युज आछ, भिडियो आछ, सबै सार्वजनिक रूपमा आइरहेका छन्।
त्यो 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 तपाईँले यस्ता भरम छर्न खोज्नुभयो भने चाहिँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कतिपय मान्छेहरू के त कतिपय
भरम होइन, तपाईँले भरम भनेर हुन्छ। मिडियामा आइसके, ठुला ठुला मिडियाले लेखिसके, भिडियो आइसक्यो, माधव नेपाल बोलिसके, केपी बोलिसके, सबै बोलेर बाहिर आइसकेको छ त।
तपाईँले चाहिँ मेरो घरमा आउनेलाई त्यसलाई क्याम्प भन्नुहुन्छ।
होइन, त्यस
कतिपय हाम्रो पूर्व के अरे एमालेको तर्फबाट होइन अध्यक्षमा हाम्रो चाहिँ आसारामजी हुनुहुन्छ, उहाँसँग भेटघाट गर्ने साथीहरूलाई केही त्यो छुट्टै क्याम्प भन्न मिल्छ भन्दा मिल्दैन।
कमरेड, तपाईँले यसलाई चाहिँ मोड्ने प्रयास नगर्नुहोस्।
कतिपय व्यक्ति यहाँ सुन्नुहोस् न,
तपाईँ पनि समाचार हेर्नुभएको छ, त्यो विषयसँग नजिक हुनुहुन्छ, निहाल्नु भएको छ, चासो राख्नुहुन्छ, मलाई यो विश्वस्त छ।
यस
तपाईँले यसलाई चाहिँ मोडेर अन्यत्र लगेर भ्रमित बनाउने प्रयास नगर्नुहोस्।
सन्तोषजी, ये सन्तोषजी, ये सन्तोषजी, विवाह सन्तोषजी, यहाँ मेरो कुरा त सुन्नुहोस्।
नेकपाभित्र विवाद चुल्लिएकै छ, शक्ति सङ्घर्ष भएकै छ अहिले।
यसलाई चाहिँ क्याम्पिङ भन्न मिल्दैन।
मजाले मिल्छ नि।
जसले जोसँग जो साथीसँग जो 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 दुई अध्यक्ष भए हुनाले दुई अध्यक्षसँग कमरेडहरूले नभेट्ने भन्ने प्रश्नै उठ्दैन।
आफ्नो गुटलाई राखेर कसरी जाने भन्ने कसरत गरिसक्यो।
तर जहाँसम्म लाग्छ क्याम्पिङको कुरा छ होइन, तपाईँले चाहिँ भन्नुभयो त्यो चाहिँ कसैले चाहिँ यत्रो चाहिँ सिङ्गो पार्टीलाई सूचनै नगरिकन कसैले व्यक्ति विशेषले आफ्नो क्याम्पिङ बनाउन चाहन्छ भने त्यसलाई इतिहासले धिक्कार्ने कुरा छँदैछ। तर अर्को कुरा म चाहिँ कस्तो कुन कुरामा विश्वस्त छु भने आगो नठोसी बल्दैन है। तपाईँले घरमा चाहिँ तपाईँको घरमा चाहिँ परिवारहरूसँग पनि अलिकति थाक थाक थुकथुक नभइकन चाहिँ मतलब घर व्यवहार राम्रोसँग चल्दैन भने जस्तै यत्रो विशाल पार्टीमा सानातिना कुराहरू आउने कुरा स्वाभाविक कुरा छ होइन। अध्यक्ष हाम्रो के अरे यत्रो विशाल पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अहिले चाहिँ हाम्रो यो देशको चाहिँ सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ होइन। उहाँसँग चारजना मान्छे भेट्दिँदैमा त्यसलाई चाहिँ क्याम्पिङ भन्ने बुझ्यौँ भने त्यो चाहिँ निराधार हुन्छ, त्यो गलत हुन्छ।
चारजना होइन कमरेड, तपाईँले समाचार अपडेट हुनुहुन्न हिजो आज?
ए त्यो समाचारको के भर पर्ने?
समाचार भन्नु छोड्नुहोस्।
तपाईँले चाहिँ के यहाँ सुन्नुहोस् के
सचिवालय बैठक बोलाउनका लागि माधव नेपाल, प्रचण्ड लगायतको टिमको हस्ताक्षर भएर बैठक बोलाउन आह्वान गरिसकेका छ।
तपाईँले
अनि अझै तपाईँहरूले चाहिँ
यहाँ सुन्नुहोस्, तपाईँले के त्यो के अरे माधव नेपालको चाहिँ मतलब मन्त्रीमण्डल भनेर त्यहाँ लेखेका छन्, त्यसले विश्वास गर्ने मैले भन्दा हो।
होइन, तर
हाम्रो चाहिँ थाई
बाहिर आएका समाचारलाई तपाईँ स्वीकार्नुहुन्न, यो चाहिँ प्रतिशोध साधेर लेखेका समाचार नभन्नु न, मिडियालाई आरोप लगाउने कुरा भयो नि त तपाईँले।
त्यो त मैले यहाँ भन्न त दिनुहोस् यार। थाई कमिटीका चाहिँ हाम्रो चाहिँ कमरेडहरूले चाहिँ बैठकको आह्वान गर्नु भएको छ। बैठक बोलाउनको निम्ति दुवै अध्यक्षलाई चाहिँ पत्राचार गर्नु भएको छ।
हो, गर्नुभएको छ एकदमै।
त्यो निश्चित मापदण्ड अनुसार त्यो मिटिङ हुन्छ। त्यो
तर केपीले अहिलेसम्म बोलाउनु भएको छैन, भोलि नै बोलाउनुहोस् भनेर भन्नुभएको छ। 1-2 दिनको समय दिएको 4-5 दिन बित्न थालिसक्यो भनेपछि
ए साथी, यत्रो पार्टीको मिटिङ बसाल्ने के घरको श्रीमान श्रीमती भेदभाव र तत्कालै बस्नलाई?
ए पार्टीको मिटिङ बस्नलाई पनि
पार्टीको मिटिङ बस्न भने यो त विधि प्रक्रिया हुन्छ।
पहिला गुटको मिटिङ बसेर पहिला चाहिँ विभिन्न कुराहरू भूमिका
ए साथी, मैले गुटको कुरा मैले सकिसकेँ। जसले गुट विशेषमा क्याम्पिङ गर्न खोज्छ त्यसलाई इतिहासले धिक्कार्ने छ।
नै
तर कुरा सवाल कहाँनिर हो भने के अरे तपाईँले भन्दैमा मेरो तपाईँ र मेरो चाहिँ यहाँ कुराकानी गर्ने कुरा नि लामो समय भएको थियो नि त, किनभने भन्न बित्तिकै त हुँदैन।
हो, एकदम हुँदैन।
त्यो भावनाले थाई कमिटीका हाम्रा श्रद्धेय कमरेडहरूलाई मैले के अनुरोध गर्छु भने मिटिङ बस्ला, जस मिटिङमा तपाईँहरूले चाहिँ आफ्ना गहन विचारहरू व्यक्त गर्नुहोस्, अनि मात्रै चाहिँ मतलब चाहिँ मिडियाबाजीमा आउनुहोस्। होइन भने यो क्याम्प त्यो क्याम्प भन्ने चाहिँ मैले चाहिँ श्रद्धेय अध्यक्षहरूलाई सम्मान गर्छु, तर चाहिँ बिचमा चाहिँ बिचौलियाहरू चाहिँ केही कतै होइन, मैले पनि स्ट्याटसहरू हेरिरहेको छु। म के अरे शङ्कर पोखरेलको चाहिँ सुजाता शाक्यले चाहिँ के अरे के भन्छ त्यसलाई लाइक गरेको चाहिँ मैले हेरिरहेको छु होइन।
कमेन्ट गर्नुभएको एकदम एकदम।
तर कुरा के हुन्छ भने कसैले केही पद छाड्दैमा यहाँ सिङ्गो पार्टी कसैको एउटा चाहिँ पद जानको लागि यो पार्टी एक भाग थिएन र कसैलाई प्रधानमन्त्री बनाउनको लागि पनि पार्टी एक भाग थिएन। हामी चाहिँ सिङ्गो समाजवादी क्रान्ति गर्ने भनेर उद्देश्यका साथ पार्टी एकता भएको कुरामा दुई चार कुराहरू अध्यक्षहरूको चाहिँ कुरा नमिल्दैमा फेरि चाहिँ बिचौलियाहरू चाहिँ तलतलका चाहिँ कमरेडहरूले तरङ्गित भएर भयभीत भएर आज तपाईँले यहाँ मेरो बिचमा कुरा भइरहेछ, उहाँ चाहिँ एउटा सोल्युसन आए पनि हुनसक्छ होइन भन्दा माथिको कुरालाई लिएर तल तरङ्गित हाम्रा चाहिँ आम कार्यकर्तालाई नहुन भन्ने म विशेष अपिल र अनुरोध गर्न चाहन्छु। भन्दा माथिका चाहिँ केही कुराहरू माथिका थाक थाक थुकथुक तल आइपुग्दा, तल झगडा आइपुग्दा तल हामी चाहिँ मिल्दै नमिल्ने गरी झगडा बढ्छ होइन। पारे माथि चाहिँ अध्यक्ष द्वयहरूको चाहिँ वान टु वान वार्ता भइरहेछ भन्दा यस्ता विषयहरूलाई मिडिया मार्फत तन्काएर अनावश्यक चाहिँ बाहिर लग्नु जरुरी छ जस्तो मलाई लाग्दैन।
तर यस्तो भयो, मिडिया तपाईँले मिडियाबाजी भन्नुभयो, यो सबै मिडिया मार्फत आइराखेका कुरालाई पनि नकार्नुभयो। यो अर्थले त तपाईँले मिडियाप्रतिको अविश्वसनीयता प्रकट गर्दै हुनुहुन्छ नि काम।
हामीले आधिकारिक च्यानललाई मान्ने हो।
यो ठिक होइन नि त। आधिकारिक न्युज पेपरहरूले, आदि मिडिया हाउसले लेखेका, बोलेका, आएका भिडियोहरू मैले तपाईँलाई बताउँदै गरेको छु होइन।
त्यही त मैले भने तपाईँलाई मैले के भने व्यक्ति विशेषमा चाहिँ कसैले केही बोल्न सक्छ,
व्यक्ति विशेष मात्रै भन्दा पनि अहिले यो शक्ति सङ्घर्ष भन्नुहुन्छ भने हाम्रै मुख्यमन्त्री पनि, प्रदेश 5कै मुख्यमन्त्री पनि यति बेला काठमाडौँ गएर त्यसकै उसमा चाहिँ हुनुहुन्छ होइन, कमिटीको सदस्य हुनुहुन्छ होइन।
उहाँ मुख्यमन्त्री मात्रै हुनुहुन्न, उहाँ स्थायी कमिटीको सदस्य हो, त्यसकारण उहाँ काठमाडौँमा बस्ने बैठकको चाहिँ
भनेपछि यो बेलामा हलचल नमचिएको भए, केही न केही नहुँदै गरेको भए मुख्यमन्त्री त्यहाँ पुग्नु थिएन होला, सामान्य अर्थले हामीले निहालेको कुरा। र रह्यो कुरा कस्तो भने जस्तै अहिले पछिल्लो अवस्थामा माधव नेपाललाई लिन जसले सक्छ त्यसकै दौडधुप देखिन्छ। हिजो अलि अगाडि प्रचण्डजीले आफूले आफ्नो तर्फबाट प्रधानमन्त्री बनाइदिने, आफू अध्यक्ष बन्ने खालको भन्ने समाचार पनि आएको हुन्। अहिले पछिल्लो अवस्थामा हिजो मात्रै पूर्व एमालेहरूको मिटिङबाट, सुन्नुहोस् म तपाईँलाई एउटा तपाईँले बुझेको तर बुझ पचाएको कुरा गर्दैछु।
यो बुझ पचाएको होइन, यो
अस्ति हिजो मात्रै पूर्व एमालेहरू बसेर माधव नेपाललाई के अरे अब आउने महाधिवेशनपछि अध्यक्ष बनाउने, हामी पूर्व एमाले तपाईँलाई स्वीकार्न तयार छौँ भनेर फकाउन थालेको कुराहरू पनि त यथार्थ हो नि, होइन?
त्यही त तपाईँलाई चाहिँ
भनेपछि सुरु भयो, बरु यसलाई अन्तर सङ्घर्ष यिनीहरूको द्वन्द्वलाई कसरी साम्य बनाइँदैछ यसको जवाब दिनुहोस् हामीलाई। यो सङ्घर्ष सुरु भएकै छ, यसलाई कसरी साम्य बनाइँदैछ, यसको निष्कर्ष कहाँ पुग्ला, यति भनिदिनुहोस् हामीलाई।
यसका चाहिँ विभिन्न चाहिँ निकायहरू छन् होइन।
एकदमै एकदमै
सचिवालयले गर्न नसकेका निर्णयहरू स्थायी कमिटीले गर्छ होइन, स्थायी कमिटीले गर्न नसकेका चाहिँ पोलिट ब्युरोले गर्ला होइन।
एकदम, हजुर हजुर,
पोलिट ब्युरो अहिले नभएको सन्दर्भमा हाम्रो चाहिँ सर्वोच्च निकाय केन्द्रीय कमिटी छ होइन।
एकदम एकदम एकदम।
केन्द्रीय कमिटीले गर्न सकेन भने हामी महाधिवेशनसम्म जाउँला। यो ग्रेट डिबेट त चलिरहन्छ, यो जीवित पार्टीभित्र चल्ने यो सङ्घर्ष हो सन्तोषजी, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर माथि अन्तर सङ्घर्ष चल्यो होइन भन्दैमा
तर दबाब त तपाईँ नेकपा पनि पूर्व माओवादीकै कार्यकर्ता अथवा नेता भएका हिसाबले मैले भन्न खोजेको के भने पूर्व एमालेहरूले पेल्न त थालिसक्यो नि अब
म म म म म म नेकपाको चाहिँ प्रदेश कमिटीको सदस्य हो। म चाहिँ पूर्व माओवादीको त म के थिएँ त्यो इतिहास भइसक्यो।
पूर्व माओवादीको। तर नाप्दा त त्यसरी नापिन्छ नि।
त्यसकारण यो बेलामा यो नाप्नेले नापोस्, यो मेरो केही नापिनेवाला छैन होइन, हामीलाई केही पाउनु नि छैन, हामीलाई केही लिनु पनि छैन होइन।
एकदम एकदम
तर सवाल कहाँ हुन्छ भने यत्रो समाजवादी क्रान्ति गर्ने नेतृत्व गर्न सोच्ने यस्तो दूरदर्शी नेताहरूको बिचमा के अरे मनमुटाव फैलाइदिने कुरा केही भूमिका मिडियाहरूको पनि हुन्छ, केही चाहिँ आफूभन्दा तल्लो कमिटीकाहरूको पनि हुन्छ होइन। यसलाई चाहिँ अतिरञ्जित गरेर हामीले बुझ्न थाल्यौँ भने माथि नेता मिलिसकेका हुन्छन्, हेर्नुहोस् तल चाहिँ मिल्न सकिँदैन। त्यस कारणले यो चाहिँ जीवित पार्टीभित्र होइन, जो गतिशील पार्टीभित्र हुने अन्तर सङ्घर्ष हो, यसलाई चाहिँ स्वाभाविक रूपमा लिनु पर्दछ र मैले त्यसरी लिएको छु। र सामान्यतया कुरा चाहिँ चल्छ।
यो मिल्छ, यो कुरो मिल्छ,
जस्तै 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 हाम्रो महान तथा गौरवशाली पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालसँग के केपी ओली बस्नै नहुने होला, के प्रचण्डजी बस्नै नहुने होला भन्दा त्यहाँ त्यो बसाइलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर आजको यो परिस्थिति र उहाँहरूको बसाइलाई तपाईँले हेर्न सक्नु पर्यो नि त।
र लिँदाखेरि अह आज तपाईँ र मेरो बसाइ आज यो एकै ठाउँमा छ त, के तपाईँ र मेरो
यो त इन्टरभ्यू हो, यो अन्तर्वार्ता हो, यो मिडियामा हुनुहुन्छ। तर आजको यो देशको परिस्थितिलाई हेर्दा के राजनीतिक विषयमा अहिले क्याम्पिङ गर्ने समय हो?
तपाईँ र म
कोरोनाको कहरका विषयमा छलफल गर्ने सवालमा समयभन्दा बाहिरको काम गरिरहेको देख्नु भएको छैन अहिले?
समय त होइन, समय होइन। यहाँ सुन्नुहोस्, कतिपय प्राकृतिक प्रकोपले पार्टीलाई, सिङ्गो समाजलाई, सिङ्गो सङ्घर्षलाई एक ठाउँमा ल्याउने वातावरण बनाउँछ। तपाईँले चाहिँ 72 सालमा तपाईँले देख्नु भएको छ, 72 सालको भूकम्प नआइदिएको भए सायद नेताहरू एक ठाउँमा आएर संविधान बनाउने प्रक्रिया सुरु हुँदैन थियो।
इतिहास पनि छन्, इतिहास पनि छन्। एकदम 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 एकदमै मिल्थेनन् कि संविधान आउँथेन कि हुन्थेन कि,
भन्दा यो कोरोना चाहिँ मतलब रोकथामको बेलामा केही अध्यादेशहरू आए, त्यो सुनिसक्नु भएको छ तपाईँहरूले होइन, तीहरू फिर्ता भए होइन, त्यो पनि सुनिसक्नु भएको छ।
त्यही त भने। एकदम एकदम
भन्दा त्यो के कुन मकसदबाट आयो त भनेर एक नेतालाई अर्को नेतालाई बुझ्न नपाउने चाहिँ के अरे कहीँ प्रतिबन्ध छ यो के अरे।
प्रतिबन्ध छैन, तर यो समयमा यस्तो खालको सांसद नै अपहरण पर्ने गरी हरेक कुराहरूको गतिविधि हेर्दा देशमा पक्कै पनि केही न केही खतराको मोड त आएकै हो नि, होइन र?
साथी तपाईँले के कुरा बुझ्नुहोस् भने आज हामी सुत्छौँ, भोलि उठ्दाखेरि मान्छेको चाहिँ परिस्थिति भिन्दैमा गइसकेको हुन्छ। म आजको जस्तै तनाव भोलि हुन्छ कि भन्ने सोचेँ भने मैले चाहिँ त्यो पश्चगामी सोचभन्दा अर्को हुन सक्दैन। त्यस कारणले हामी भोलि उठ्दा नयाँ परिस्थितिसँग जुझ्न तयार हुनुपर्छ भन्ने सोच राख्यौँ भने नै त्यो अग्रगामी हुन्छ। भन्दा यो अग्रगामी सोच राख्ने पार्टीभित्र अन्तर सङ्घर्ष हुनु, अन्तर कलह हुनु, यो स्वाभाविक रूपमा लिनुहोस्।
त्यसो भए यो अहिलेको समय र यो गतिविधि ठिक छ भन्ने पक्षमा हुनुहुन्छ?
ठिक छ भन्ने पक्षमा म छैन। यो बेलामा चाहिँ कोरोना विरुद्धको चाहिँ के अरे सङ्घर्षमा जुट्नुपर्ने, प्रयासमा जुट्नुपर्ने होइन, यो बेला हो।
प्रयासहरू एकदम एकदम हो।
तर अब कहीँ न कहीँबाट के अरे केही नेताहरू, केही साथीहरू कहीँ न कहीँ होइन आफ्नो चाहिँ मतलब सहयोगीबाट अथवा कुनै मतलब शक्ति राष्ट्रहरूबाट प्रभावित हुने कुरा, ऊ पनि नेताहरू पनि, हाम्रो नेताहरू पनि के अरे मान्छे हो, उसलाई पनि त व्यक्तिगत जीवनसँग चाहिँ उसलाई चाहिँ आशा छ भन्दा उसले कहीँ कतै आफ्नो सोचै राख्न नपाउने भन्ने कुरा त छैन।
यसको मतलब तपाईँले भनेअनुसार बाह्य शक्ति अथवा बाह्य राष्ट्रहरूबाट परिचालित हुँदै गर्दा यो मोड आएको हो।
तर त्यसलाई यो मोड मतलब चाहिँ कहीँ हुन सक्छ त्यस्तो, तर हामीले चाहिँ त्यसलाई चाहिँ किन चाहिँ के अरे स्थायी कमिटी छ, केन्द्रीय कमिटी छ, त्यसमा निर्णय होला। निर्णय नहुँदै यसको चाहिँ ठोस निष्कर्ष दिन त कसैलाई अपमानित गर्नु त उपयुक्त छैन। त्यस कारणले यो सन्दर्भमा हामी चाहिँ कोरोना विशेषको चाहिँ मतलब यो न्यूनीकरणको जुझ्ने चाहिँ सन्दर्भमा भएको बेलामा यो बेलामा चाहिँ सबै त्यही केन्द्रीय सरकारदेखि प्रदेश र स्थानीय तहहरू त्यसैमा लागिराखेका बेला सम्पूर्ण पार्टीका चाहिँ क्याडरहरू सबै यहीमा लाग्नुपर्ने, सिङ्गो देश जुट्नु पर्ने बेलामा यो आउनु अलिकति असान्दर्भिक हो कि जस्तो त मलाई लाग्छ।
यो यसलाई जुझ्न सक्ने एकदम सरकार पनि त्यहीमा लाग्नुपर्छ एकदमै, सँगसँगै अन्य पार्टी पनि यहीमा लाग्नुपर्छ।
तर के अरे केही कुरा आउनमा अब केही चाहिँ नयाँ चाहिँ विशेष परिस्थिति आउनुपर्छ अथवा यो कुरा नआइदियोस् भनेर सोच्यौँ भने त्यो चाहिँ फेरि हामीले चाहिँ कोरा कल्पना मात्रै हुनसक्छ। त्यस कारणले यथार्थमा जाँदा
यो बेलामा सत्ता ढल्छ, अब 11-12 जना सांसदहरू उताबाट लिएर आउँछु, माओवादीकाले छोडे पनि अथवा एमालेकै केही साथीले छोडे पनि म बलियो भइहाल्छु भनेर प्रधानमन्त्रीले सोचेको जस्तो त अवश्य देखिन्छ। भन्न खोजे आफ्नो सत्ता टिकाइरहनका लागि टिकडम र त्यो कसरत प्रधानमन्त्रीले पनि गरिराखेको देखिन्छ। सँगसँगै पार्टीभित्र पनि, नेकपाभित्रै पनि आफू को बलियो हुने भन्ने सङ्घर्ष पनि देखिन्छ।
यस्ता कुरा गर्दै नगर्नु सन्तोषजी। यो सरकार भनेको हाम्रो सरकार, यो सरकार भनेको नेकपाको सरकार। नेकपाको सरकारले जनउत्तरदायी कार्यक्रमहरू नीतिहरू ल्याउनु पर्यो। तर नीतिहरू ल्याउँदाखेरि चाहिँ मतलब चाहिँ किन यो चाहिँ के अरे जनताको अलिकति चाहिँ भावना विपरीत छ कि भनेर अर्को नेताले कुरा राख्न पाउने पनि उसको राइट अधिकार छ। तर यस्तै विषय बनाएर फेरि पनि यो उता ऊ उता भनेर चाहिँ कसैले भाग बन्न, ए साथी तपाईँलाई चाहिँ कसैले चाहिँ बिला लाउँछ भने त्यो उसको कुरा हो होइन।
अङ्कगणितीय सुरु भएकै छ कमरेड।
प्रचण्डले अथवा केपीले कसैले चाहिँ मलाई राइट चिन्ह लाछ इन्दु लाछ त्यो उसको कुरा हो।
ल तपाईँ भन्नुहोस् कसरी बुझ्नु भएको छ केपी भन्नाले सरकारले ल्याएको अध्यादेश, त्यसपछि के अरे सानो दललाई फुटाउने प्रयास, अपहरण प्रकरण, यसलाई कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ, तपाईँको बुझाइ कस्तो छ त?
यसलाई तपाईँले चाहिँ यो मन मिल्दा के अरे मलाई ल्याउन आउनु भएको थियो साथीहरू होइन भन्ने सन्दर्भ आउँथ्यो। जस बेला मन मिलेन होइन, त्यही त आउनुहोस् म जान्छु, सन्दर्भ मिल्यो भने फुट्न पनि सक्छु भन्यो होला साथीहरू।
फुटाउन खोजेकै हो त भने हामी फेरि पार्टी त फुटाउन खोजे नि।
त्यत्रो योगेश भट्टराई उद्योग मन्त्री जस्तो भइसकेको मान्छे उहाँ जानुभएको छ होइन।
अहिले केपी कि अल्पमतमा पर्ने अवस्था थियो र यो गर्ने भए पनि यो समस्या समाधान भइसकेपछि गरे भए पनि त हुन्थ्यो नि।
यस समाधान अलिकति चाहिँ मतलब हतारिएको महसुस मलाई पनि भएको छ। अध्यादेश लिनु होइन, यो चाहिँ हतारिएको महसुस चाहिँ मलाई पनि भएको छ। तर यसको सन्दर्भमा चाहिँ हाम्रा चाहिँ बुझकर नेताहरूले के अरे अध्यक्ष केपी ओलीले पनि सम्माननीय प्रधानमन्त्रीले नै ल्याउनुमा किनकि कहीँ न कहीँबाट केही बाध्यता थियो कि यसको सन्दर्भमा आधिकारिक निर्णय आयो भने फेरि पनि यही रेडियो मार्फत तपाईँसँग छलफल गर्न तयार छु।
बहस गरौँला। हस् हस्, हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा अब तपाईँ आफ्ना केही भनाइ राख्न सक्नुहुन्छ, जस्तै कोरोनाका सन्दर्भमा होस् अथवा अन्य केही विषयमा तपाईँको केही भनाइ छ, मैले सोध्न छुटाएका कुरा र तपाईँले केही भन्न छ भने अन्तमा राख्न सक्नुहुन्छ।
त्यस्तो विषय त छैन र यस्तो सन्दर्भमा
हजुर हजुर,
सम्पूर्ण चाहिँ देश हाँकिराख्ने नेताहरूको समय सन्दर्भमा विषयहरूमा छलफल आओस्।
एकदमै एकदमै
म यस रेडियो मार्फत सुनिराख्नु भएको छ भने उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, समय सान्दर्भिक भएर अगाडि बढ्नुहोस्।
एकदमै
सिङ्गो देशले, सिङ्गो समुदायले मात्रै नभइकन विश्व समुदायले हेरिराखेको यत्रो विशाल पार्टीमा अनावश्यक विषयले लिएर किचङ्गल गर्नु त्यो उपयुक्त छ जस्तो मलाई लाग्दैन।
एकदमै, हजुर हो,
त्यसकारण सबै हाम्रा आदरणीय नेताहरूको सद्बुद्धि पलाओस् भन्न म चाहन्छु भने यस आम नागरिकका लागि कोरोना विशेष अभियानमा हाम्रो रोल्पा जिल्लाबाट काठमाडौँ गई आफ्नो चाहिँ श्रम गरिराख्नुहुने श्रमिकलाई यस जिल्लासम्म फर्काउनको लागि सहयोग गर्ने माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय वर्षमान पुन अनन्तज्यू लगायत केन्द्रमा नेतृत्व गर्नुहुने जयपुरी घरती लगायत सम्पूर्ण मान्यज्यूहरू र प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी सोनामज्यू लगायत स्थानीय तहका सम्पूर्ण गाउँपालिका अध्यक्षदेखि सम्पूर्ण पदाधिकारीज्यूहरू असाध्य दुःख र कष्टका साथ लाग्नुभयो।
आम नागरिकका लागि।
उहाँहरूलाई म पार्टीको तर्फबाट यस इलाकामा बसोबास गर्ने एउटा नागरिकको तर्फबाट उहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु र अझै एकताबद्ध भएर जुझ्नुहोस्, जुझौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र नागरिकमा पर्न गएको यस असरप्रति म असाध्य संयम छु, असाध्य दुखित छु र यस क्वारेन्टाइनमा बस्नुहुने सम्पूर्ण साथीहरू असाध्य दुःख र कष्टका बावजुद पनि तपाईँहरूले विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुरूप, सरकारको निर्देशन अनुरूप तपाईँहरू चाहिँ आफ्नो चाहिँ क्वारेन्टाइन बसाई दुःख सुख बिताउनु भयो।
उहाँहरूलाई के खानुभयो अथवा कस्तो खानुभयो भन्दा पनि भोगो राख्ने स्थानीय सरकारले अवश्य पनि गरेन र
नगरोस् पनि।
नगरोस् पनि। अझै पनि थुप्रै साथीहरू क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरू चाहिँ निश्चित टाइमसम्म बसिदिनुहोस्, आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस् भन्न चाहन्छु। र सम्पूर्ण नागरिकलाई सानातिना कुराहरू पार्टीभित्र बाहिर सरकारमा जहाँ तै आउने सानातिना कुराहरूबाट विचलित नभइकन एउटा निश्चित प्रक्रियासम्म, निश्चित चाहिँ छलफलसम्म हुनको लागि चाहिँ धैर्यताका साथ अगाडि बढ्नु पर्दछ र सानातिना कुरामा बहेर फेरि सडकमा होइन विभिन्न चाहिँ मिडियाबाजी गर्ने, अनावश्यक ट्विट गर्ने यस्ता चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू म विशेष अनुरोध गर्दै म सम्पूर्ण पार्टी पङ्क्ति जो कोरोना विरुद्धको अभियानमा चाहिँ लाग्नु भएको छ उहाँहरूलाई म के अरे प्रदेश